भयो। उहाँले आफ्नो बलिदान स्वयं आफै उहाँ बलिदान हुनुभयो, जबकि हामी क्रुसमा टाँगिनु पर्ने थियो, तर हाम्रो सट्टा उहाँ क्रुसमा टाँगिनु भयो। यो जस्तो परमेश्वर हामी कतै पनि पाउँदैनौँ, उहाँ जस्तो येशू ख्रीष्ट हामी कतै पनि पाउँदैनौँ। र यो पापको कारणले सिङ्गो मानव दौडमा हामी स्वार्थीपना देख्छौँ, हैन? स्वार्थीपना भनेको के हो? मैले पाएको छु कि छैन, अब म पहिला छु कि छैन, मैले पाउँछु कि पाउँदिनँ, मेरो कुरा सुनिन्छ कि सुनिँदैन, म हैन, मलाई, मेरो निम्ति, मेरो लागि, मलाई मात्र, मेरो परिवार, मेरो आवश्यकता, म म म म म अनि चाउमिन, हैन, म म म म हामी यहाँ छेउ देख्न सक्छौँ। हैन, मानिसहरू आज स्वार्थीपना भएका छन्। अनि कारण किन? कारण यो सिङ्गो मानव दौडमा पापले ग्रसित पारेको छ। र जब यो स्वार्थीपना, हैन, पापको कारणले मानिसभित्र स्वार्थीपना छ र यो स्वार्थीपनाको कारणले अब घरमा समस्या हुन्छ, हैन, अब घरमा समस्या हुन्छ। सायद घरमा मद्यपानको, हैन, पिउने कुराको, पियक्कडपनाको समस्या हुनसक्छ। सायद घरमा रिसाउने समस्या हुनसक्छ। छोराछोरीसँग, श्रीमतीसँग, श्रीमानसँग घरमा रिसाइरहने समस्या हुन सक्छ, हैन। कहिलेकाहीँ परिवारमा असमझदारी, हैन, एकजनाले एउटा कुरा गर्ने भन्छ, अर्कोजनाले अर्को कुरा गर्ने भन्छ, र त्यसपछि घमण्डको समस्या, मैले भनेको जस्तो हुनुपर्छ, यदि मैले जस्तो भनेको जस्तो भएन भने तिमीले फेरि समस्या भोग्नेछौ, हैन। बेमेलताको समस्या हामी देख्न सक्छौँ, कुरै नसुन्ने समस्याहरू हामी देख्न सक्छौँ, भनेको नमान्ने समस्या हामी देख्न सक्छौँ, दाजुभाइ दिदीबहिनीहरू बिचमा समस्या भएको हामी देख्छौँ र समस्यै समस्या, कारण पापले मानिसभित्र यो स्वार्थीपना हालेको छ र मानिसले आफ्नै कुरामा बढी सोच्दछन्, हैन। आज घर घरमा समस्या छ, कारण किन? कारण पापले गर्दा र पापको कारणको जुन स्वार्थीपना छ त्यसले गर्दा हो, हैन। मैले नै भनेको जस्तो हुनुपर्छ, हैन। एउटा घरमा जब एउटा व्यक्ति पियक्कड हुन्छ भने, हैन, अथवा उसको जाँड रक्सी पिउने बानी छ भने त्यो सिङ्गो परिवारलाई नै त्यहाँ छेउ भनौँ न अत्यन्तै अशान्ति, अत्यन्तै कलह र अत्यन्तै हुन्छ। सायद हुनसक्छ छोराछोरी बिग्रेको समस्या त्यहाँ छेउ हुनसक्छ, हैन, सायद त्यहाँ छेउ अभिलाषाको समस्या हुनसक्छ, सायद श्रीमान र श्रीमती बिचको कलहको समस्या हुनसक्छ। र यो पाप र स्वार्थीपनाको कारणले आज घर घरमा हामी समस्याहरू देख्न सक्छौँ। तर यो व्यक्तिले, यो दुष्ट आत्मा लागेको व्यक्तिले जब येशू ख्रीष्टलाई देख्छ, येशू ख्रीष्टले यो दुष्ट आत्मा लागेको मानिसलाई निको पार्नुहुन्छ। अवश्य पनि त्यहाँ चाहिँ धेरै दुष्ट आत्माहरू उसको शरीरमा थिए, येशू ख्रीष्टले निकाल्नुहुन्छ। हैन, पापको समस्या र यो स्वार्थीपनाको समस्याको समाधान मात्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले मात्र यसलाई निको पार्न सक्नुहुन्छ, उहाँले मात्र यसलाई उखलेर फ्यालिदिन सक्नुहुन्छ, उहाँ मात्रै त्यो मुक्तिदाता हुनुहुन्छ। उसले येशू ख्रीष्टलाई भेट्छ, येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि यो व्यक्तिलाई जब हामी देख्दछौँ भने उसको प्रतिक्रिया कस्तो छ? ऊ अत्यन्तै ठिकठाकसँग त्यहाँ चाहिँ बसेको हामी देख्छौँ, अत्यन्तै शान्तसँग, भन्नुको मतलब पूर्ण रूपमा ऊ निको भएको छ। यो मानिस हो, हैन, यो मानिस हो, बालक होइन, यो एउटा वयस्क मानिस हो, ऊ पूर्ण रूपमा निको भएको हामी देख्न सक्छौँ। र त्यसपछि त्यो व्यक्तिले येशू ख्रीष्टलाई आएर भन्छ, म तपाईँसँगै हुन चाहन्छु, मलाई तपाईँसँगै रहनको निम्ति अनुमति दिनुहोस्। वा यो व्यक्तिले मुक्ति पाएको एउटा सुन्दर चित्र हामी देख्न सक्छौँ। जब हामीले साँचो ईश्वरलाई, जब हामीले येशू ख्रीष्टलाई, जब हामीले यो मुक्तिदातालाई भेट्छौँ, यस्तो लाग्छ म उहाँसँगै बसिरहँ, म उहाँकै मात्र पछि लाउँ, उहाँकै मात्र कुरा गरौँ, उहाँकै मात्र म प्रशंसा गरौँ। वो संसारमा धेरै समस्याहरू छ र पनि मैले येशू ख्रीष्टलाई पाएको छु। अनि यो व्यक्तिले भन्छ, म तपाईँसँगै रहन चाहन्छु प्रभु, मलाई तपाईँसँगै रहन दिनुहोस् प्रभु। तर येशू ख्रीष्टले के भन्नुहुन्छ? तर येशू ख्रीष्टले के भन्नुहुन्छ? होइन, तिमी आफ्नो घरमा जाऊ, अनि तिमी आफ्नो घरमा जाऊ, तिमी आफ्नो घरमा जाऊ र परमेश्वरले तिम्रो निम्ति के गरिदिनु भएको छ त्यो कुरा सबैतिर बताऊ, हैन, त्यो कुरा सबैतिर बताऊ। अवश्य पनि यो व्यक्ति सोच्नुहोस् त, जब ऊ घरमा थियो, जब ऊ आफ्नो श्रीमतीसँग बातचित गर्दथ्यो, जब आफ्नो छोराछोरीसँग अथवा बुवा आमासँग बातचित गर्दथ्यो, जब ऊ आफ्नो घरमा एउटा भनौँ न एउटा सम्बन्धमा ऊ रहन चाहन्थ्यो भने जतिखेर ऊ सम्बन्धमा रहन चाहन्थ्यो त्यतिखेर दुष्ट आत्मा उसको जीवनमा ग्रसित हुन्थ्यो र उसको जीवन अत्यन्तै नमिठो उसले बनाइदिन सक्थ्यो। यति नमिठो बनाइदिएको थियो कि यो व्यक्ति त्यो आफ्नो घरमा पनि बस्न सक्ने थिएन, तर ऊ चिहानमा गएर, हैन, ऊ चिहानमा गएर बस्ने गर्दथ्यो। तर उसले येशू ख्रीष्ट पायो। जब एउटा परिवारमा कुनै एउटा सदस्यले येशू ख्रीष्टलाई पाउँछ, त्यो परिवार, त्यो घर एउटा सानो घर मात्र हुँदैन। अब यो व्यक्ति निको भएको छ, हैन, ऊ आफ्नो श्रीमतीसँग जान्छ, श्रीमतीलाई भन्छ, हेलो, मैले येशू ख्रीष्टलाई पाएँ, येशू ख्रीष्टले मलाई निको पार्नुभयो, म घर आउँदैछु, अब म बोल्न सक्छु, म पहिलाको जस्तो छैन, अब म चिहानमा बसिराख्नु पर्दैन, तर म निको भएको छु। उसले आफ्नो छोराछोरीलाई देख्छ, हेर त तिम्रो बाबा निको भएर आउनुभएको छ, अब म तिमीहरूसँग बस्न सक्छु, कारण मैले येशू ख्रीष्टलाई भेटेँ, येशू ख्रीष्टलाई पाएँ। र त्यसपछि श्रीमतीले पनि, वाह साँच्ची नै हो, वाह साँच्ची नै हो। योभन्दा अगाडिको त्यो भयानक अवस्था र अहिलेको अवस्था, जब एउटा परिवार ख्रीष्ट केन्द्रित हुन्छ, जब एउटा परिवारको फोकस येशू ख्रीष्टमा हुन्छ, जब एउटा परिवारमा येशू ख्रीष्टको जीवित उपस्थिति हुन्छ, त्यो परिवारमा अत्यन्तै आनन्द हो। त्यहाँ छेउ समस्याहरू छन्, हो त्यहाँ छेउ समस्याहरू छन्, तर येशू ख्रीष्टले मलाई परिवर्तन गर्नुभएको छ। जब एउटा परिवारको मुख्य व्यक्तिको हृदय येशू ख्रीष्टले परिवर्तन गर्नुहुन्छ, त्यसपछि त्यो घरमा आनन्द आउँछ। हो समस्याहरू पनि छन्, हो समस्याहरू पनि छन्, तर परमेश्वरले मलाई परिवर्तन गर्नुभएको छ। म हिजो जस्तो थिएँ त्यस्तो छैन, तर मलाई परिवर्तन उहाँले गर्नुभएको छ। हैन, मैले धेरै रिसाउने मानिसहरू, यतिसम्म रिसाउने कि आफ्नो श्रीमतीलाई पिट्ने, अनि यतिसम्म रिसाउने कि बुवा मम्मीलाई पनि पिट्ने, यतिसम्म रिसाउने कि घरको सबै दराजहरू फुटाइदिने, टेलिभिजनहरू फुटाइदिने, ती धेरै यस्ता व्यक्तिहरू देखेको छु। र पनि जब उनीहरूले येशू ख्रीष्टलाई पाए, जब उनीहरूले मुक्ति पाए, त्यसपछि परिवर्तन भएको मैले देखेको छु। मैले हजारौँ मानिसहरूको जीवन परिवर्तन भएको देखेको छु। जब एउटा घर ख्रीष्ट केन्द्रित हुन्छ तब त्यहाँ छेउ त्यस्तै हुन्छ। जब एउटा श्रीमानले, जब एउटा श्रीमतीले, जब छोराछोरीहरूले, जब बाबुआमाहरूले, जब उनीहरूले येशू ख्रीष्टलाई पाउँछन्, जब येशू ख्रीष्टले त्यो हृदय परिवर्तन गरिदिनुहुन्छ जो उहाँले मात्र गर्न सक्नुहुन्छ, त्यहाँ अद्भुत घटना हुँदछन्।